जय मसीह सबैजनालाई, मेरी तामाङ स्टेफिनको नयाँ अर्को भ्लगमा। अनि आज चाहिँ मेको 9, अनि आजदेखि चाहिँ मेरो एक महिना छुट्टी छ। अनि मेरो भिडियो चाहिँ मम्मीले खिचिराख्नु भएको छ, कसरी खिचिराख्नु भएको छ मलाई थाहा छैन। अनि हामी मम्मी र म चाहिँ आज चाहिँ मेलबर्न जाँदैछौँ। अनि जानुभन्दा अगाडि चाहिँ मम्मी र म चाहिँ हल्का आइब्रोज होइन थ्रेडिङ गर्नलाई जाँदैछौँ एकजना दिदीको पार्लरमा। अनि बुढा पनि आउनु भएन, दुईजना कुकुर लिएर क्याम्पिङ गएछ हिजो, आउनु पर्ने आज आएन। त्यही भएर अब आमा छोरी चाहिँ अब गाडी चलाएर पार्लर गइन्छ, होइन त मम्मी? ल। ल, अब हामी आमा छोरी चाहिँ पार्लरमा जाँदैछौँ, होइन त मम्मी? ल, यहाँ हुनुहुन्छ मम्मी। अनि कतिको एक्साइटेड हुनुहुन्छ मम्मी मेलबर्न जानलाई आज? एकदम। एकदमै। थम्स अप गरिदिनु नि त यस्तरी। ल गाइस, होइन, यस्तो राम्रो घाम पनि आइरहेछ आजको दिनमा। त्यही भएर म चाहिँ एकदम सर्ट क्लिपहरू कता कता के के गर्दैछु भन्ने कुराहरू मात्रै खिच्दैछु। अनि एकैचोटि मेलबर्न गरेर अनि अलिकति धेरै भिडियो बनाउने मेरो प्लानमा छ। किन भन्दाखेरि चाहिँ मेरो डाटा पनि धेरै छैन मोबाइलमा, त्यो कारणले गर्दा है त। भिडियोलाई चाहिँ प्लिज स्किप नगरिकन हेरिदिनुहोस् होला भन्दै धन्यवाद।
हामी चाहिँ सुरुमा जिआरजी ब्युटी एन्ड हेयर सालोनमा गयौँ। अनि त्यहाँभित्र गएर हामीले चाहिँ आज मम्मी र मैले थ्रेडिङ र अलिकति फेसियल हेयरहरू निकाल्यौँ। अनि सुसी हौमा हामी मम्मी र म चाहिँ हाम्रो लन्च एन्ड डिनर खानालाई गयौँ। मम्मी चाहिँ सुपर एक्साइटेड। मम्मीको चाहिँ यो फर्स्ट एक्सपिरियन्स है सुसी खानु भएको चाहिँ। अहिलेसम्म कहिले पनि यत्रो 53 इयर्स हुनुभयो, अहिलेसम्म कहिले पनि मैले यस्तो ठाउँमा गएको थिइनँ भन्दै हुनुहुन्थ्यो। हल्का फोटो त बनिहाल्छ मम्मीको एज युजुअल रुटिन। अनि हामी चाहिँ टक्क होइन, अनि सुसी खानालाई रेडी भयौँ। अनि त्यसपछि मम्मीले चाहिँ ल म आज चपस्टिक युज गर्छु है भन्दै हुनुहुन्थ्यो। अनि ऊ चपस्टिकले पनि टक्क होइन खोल्नु भएर अनि चपस्टिकलाई चाहिँ उहाँले चाहिँ के पो भन्नुभएको थियो, के के हो शब्द एउटा होइन, हाँस उठ्ने शब्द। अनि यस खानुभयो उहाँले टक्क समातेर होइन, खानुभयो, यम भन्दै मजाले खानुभयो। अनि मक्ख, अनि मम्मी त उफ हेर्नु न मक्ख पऱ्यो। अनि अर्को पनि खानुभयो। अनि त्यसपछि त मम्मी त दन्काएको दन्कै दन्काएको दन्कै। अनि हामी दुईजनाले चाहिँ जे होस् खायौँ। अनि लास्टमा त खाँदा खाँदा त प्लेट यति धेरै भएको थाहा नै भएन कि जस। अनि त्यसपछि हामी ब्रिस्बेन, सरी not Brisbane, हामी चाहिँ गोल्ड कोस्टको एयरपोर्टमा पुग्यौँ। अनि उबर चढेर नियरली $155 तिरेर त्यहाँ गयौँ। अनि त्यसपछि चेक इन पनि गऱ्यौँ। चेक इन गरेर हामी भित्र यो डिपार्चर गर्ने ठाउँमा खोजिरहेको, हामी गेट नम्बर खोज्दै हिँडिरहेको अवस्था अहिले चाहिँ। अनि त्यसपछि अब गेट नम्बर खोज्दै हिँड्ने क्रममा मम्मीलाई भोक लाग्यो अरे। अनि त्यसपछि उहाँलाई पानीको बोतल, अनि मैले चाहिँ चुइङगम अनि जर्की किनेर अनि त्यसपछि हामी वेट गरेर खुट्टा हल्लाएर बस्यौँ है मम्मी र म। अनि लास्टमा त के भयो भन्दाखेरि त फ्लाइट क्यान्सल, अनि back to Brisbane again Uber चढेर।
हामी आमा छोरीले दुःख पायो आज। हाम्रो के भयो मम्मी? हाम्रो आज फ्लाइट पनि क्यान्सल भयो गोल्ड कोस्टमा। अनि हामी अहिले ब्रिस्बेनमा आएको यसरी यहाँ यस्तो होटलमा। हजुरको यस्तो लिफ्ट पनि छैन रहेछ। अनि हामी चाहिँ अहिले बल्ल हाम्रो रुम भएको ठाउँमा रातिको 11 बजी आइपुग्यो गाइस। यो चाहिँ हाम्रो रुम। अब रातिको 11 बजे यसरी सुत्न आउनु परेको छ। मम्मीको जुत्ता। ल, फाइनली यो चाहिँ हाम्रो रुम। ल आउनुहोस् मम्मी, आउनुहोस् यसरी। ल, हामी यसरी आमा छोरी चाहिँ फाइनली ब्रिस्बेन एयरपोर्टको नजिकको आइबिस होटलमा चाहिँ आइपुग्यौँ। यति दुःख पायौँ है गाइस, उता गोल्ड कोस्टमा बस्ने कुरो भएन। अनि भोलि नै अब उता मेलबर्नमा जानुपर्ने भयो। त्यो भएर हामी चाहिँ यता ब्रिस्बेनमा आएर यहाँ होटलमा बसेर अब भोलि बिहान 8 बजीको फ्लाइट छ। उताबाट चाहिँ एकैचोटि इभिनिङमा मात्रै पाएको भएर हामी चाहिँ यता आयौँ। जस्तो हामी अब सुत्छौँ अनि भोलि बिहान भेटौँ न गाइस। Good night.